टफ म्याच थियो। अपोनेन्ट टिम पनि अब राम्रो थियो अलिक। विभागीयदेखि बाहेक अब अलिकति ट्रेनिङ धेरै गरेको एउटा सेट टिम जस राम्रो टिम थियो होइन। त्योसँग चाहिँ अब हामीले 3 पोइन्ट ल्याउन सफल भयौँ। त्यसको लागि चाहिँ सम्पूर्ण खेलाडीहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु होइन।
त्यो गोलको बारेमा भनिदिनु न, गोल त मलाई मेरो विचारमा राम्रो गोल भएको थियो, as a coach how is sub?
पक्कै पनि त्यो हाम्रो 17 वर्षको फुच्चे भाइले गोल हानेको थियो है, एकदम राम्रो लाग्यो र राम्रो पनि खेल्यो त्यो भाइले होइन। किनभने त्योभन्दा अगाडि नै अगाडि गोल आउने चान्स हुँदाखेरि पनि त्यो रिबाउन्ड बलमा चाहिँ त्यो भाइले गोल चाहिँ एकदम दर्शनीय थियो।
उहाँको बारेमा अलिकति भनिदिनु न, जस्तो कहाँबाट आएको त्यो अलिक
यता लेफ्ट साइडबाट चाहिँ आएको थियो।
उहाँको ब्याकग्राउन्ड भने।
ए कसको चाहिँ गोल हान्ने आलिक सिन्धुपाल्चोकको खेलाडी हो होइन, हाम्रो विशाल गोलकिपरकै गाउँको भाइ हो र भर्खरै अस्ति सिक्वालीमा पनि उसले आफ्नो टिमलाई चाहिँ सी डिभिजनमा क्वालिफाइड गराएको खेलाडी हो र अन्डर 17को नेसनल टिम पनि नेपालबाट खेलिसकेको खेलाडी हो।
खेलाडी जुन गोल
जस्तो हजुरको मिडफिल्ड डिफेन्स हेऱ्यो भने चाहिँ प्लेयरहरू भनौँ न, अब लास्ट टाइमको भन्दा चाहिँ अलिकति कमजोरै देखिन्छ नेपाली। त्यो मार्केटमा चाहिँ लिगको तयारी अलिकति ढिला सुरु भएको।
लिगको तयारी त मैले अस्ति नै सबै प्रेस कन्फरेन्समा पनि भनेको थिएँ होइन, लगभग एक हप्ता भयो। उत्सव चाहिँ अपरेसनबाट भर्खरै खेल्दै आएको थियो होइन, अनि र स्टार्टमा आएको दिनै ऊ घाइते भएर भर्खर यही म्याच आज खेलेको फर्स्ट भाइ देवेन्द्र पनि अनि ट्रेनिङमा घाइते भएर आज खेलेको थिएन होइन, त्यसले गर्दाखेरि पनि गाह्रो भयो। र अनि अलिकति अब अरू सिनियर प्लेयरहरू चाहिँ अलिकति अब जस कन्ट्याक्टमा चाहिँ हाम्रो अनुबन्ध नमिलेकोले गर्दाखेरि अलिकति लास्ट इयरको भन्दा टिमभन्दा चाहिँ अलिकति ठिकैको टिम भएको छ।
फरवर्ड चाहिँ अब विदेशी अझै पनि एउटा स्पट खाली छ त्यो।
हजुर हजुर, त्यो शनिबार आइपुग्छ हाम्रो फरवर्ड चाहिँ।
हस्, thank you coach.
हस्, thank you.